गर्नुहोस्। यो वचनमा तपाईँले दिनुभएको प्रकाश आज खोल्नुहोस्, ताकि हाम्रो जीवन हामी चिन्ता फिक्री रहित भएर तपाईँमा समर्पण गरेर जिउन सकौँ। बाबा, दुष्टले जहिले हाम्रो मनमा हृदयमा चिन्ता हालिदिन्छ, तर हामी सबै कुरालाई पन्छाउँछौँ अनि तपाईँमा हामी सुम्पिन्छौँ, किनकि तपाईँमा हाम्रो भविष्य उज्जवल छ। तपाईँले हाम्रो जीवनलाई सही मार्गमा डोर्याउनुहुन्छ, हामी विश्वास गर्छौँ। र सबै तपाईँको वचनअनुसार आज हेर्दै गरेको प्रकाशले हाम्रो जीवनलाई, हृदयलाई बनाउनेछ, हामी पुरा विश्वास गर्छौँ। Thank you येशू, तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। मण्डली, सो एक्साइटेड, प्रभुलाई महिमा होस्। मैले आज तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचन चाहिँ यो छ कि परमेश्वरलाई तपाईँको जीवन चाहिँ चलाउन दिनुहोस्, अर्थात् उहाँलाई ह्यान्डल गर्न दिनुहोस् या त ड्राइभ गर्न दिनुहोस्। बुझ्नुभयो नि? जब परमेश्वरलाई हामीले हाम्रो जीवन चाहिँ, मैले किन यो भन्दै थिएँ भने म यो गएको हप्ताहरूमा प्रार्थना गरिरहेको थिएँ। जसरी गएको हप्ता मैले तपाईँलाई एउटा पवित्रताको विषयमा बोलेँ, अनि मलाई प्रभुले यो दिनहरूमा बोलिराख्नु भएको छ प्रार्थना गर्दै जाँदा कि हाम्रो जीवन चाहिँ हामीले परमेश्वरलाई ह्यान्डल गर्न दिनु जरुरी छ। हाम्रो जीवनको हरेक कुराहरू परमेश्वरलाई। धेरैचोटि चाहिँ के छ भन्दा प्रब्लम अहिलेको समयमा विश्वासीहरूमा, मानिसहरूमा चाहिँ प्रब्लम के छ भने हामीलाई नि, हामी एभ्रिथिङ हामी आफै कन्ट्रोल गर्न खोज्छौँ क्या प्रियजन, बुझ्नुभयो नि? अनि हामीलाई के लाग्छ, मैले गरेन भने कसरी हुन्छ, बुझ्नुभयो नि? मैले गरेन भने कसरी हुन्छ, मैले गर्नुपर्ने हो, मैले भएन भने कसरी हुन्छ। हाम्रो माइन्डमै त्यो कुरा बसिसकेको छ। किन भन्दाखेरि हामीलाई धेरैचोटि संसारले चाहिँ त्यो कुराले प्रभाव पारिसकेको छ क्या। अनि त्यही कारण हाम्रो माइन्डमा त्यो बसेकै छ, मैले गर्नुपर्छ। हो, म तपाईँलाई भन्दिनँ नगरेर थ्याच्च घरमा बस्नुहोस् भन्ने खोजेको होइन। आमेन। बाइबलले त्यो भन्न खोजेको छैन, तर म बाइबल अनुसार तपाईँलाई आज भन्न चाहेको कुरा के हो भने हाम्रो जीवनको हरेक कार्यहरू, हाम्रो जीवनको हरेक भागहरू, हाम्रो जीवनको हरेक आउने भविष्यहरू, हामीले गर्ने हरेक कुराहरू चाहिँ हामीले परमेश्वरलाई सुम्पिदिनु जरुरी छ। त्यसको अर्थ के हो भन्दाखेरि परमेश्वरलाई चाहिँ हामीले ह्यान्डल गर्न दिन जरुरी छ प्रियजन। र यो दिनहरूमा मलाई पवित्र आत्माले दिइराख्नु भएको कुरा के हो भने थाहा छ, सुभाष, यो कुरा आउनुपर्छ मण्डलीमा। यदि विश्वासी आत्मामा बलियो हुन चाहन्छ भने, यदि मण्डलीको हरेक विश्वासी प्रभुमा विश्वास र भरोसामा बढ्न चाहन्छ प्रभुमा भने, यो कुरा विश्वासीले जान्नु जरुरी छ। त्यो के हो भन्दाखेरि हाम्रो जीवन चाहिँ परमेश्वरलाई हामीले, हाम्रो स्टिरिङ हुन्छ नि, हाम्रो जीवनको गाडीको स्टिरिङ, यात्राको त्यो गाइड गर्ने व्यक्ति चाहिँ हामीले प्रभु येशूलाई बनाउन जरुरी छ प्रियजन। आमेन। प्रभु येशूलाई बनाउन जरुरी छ। तपाईँ थाहा छ कतिचोटि मान्छेहरू किन मर्छन्, सुसाइड गर्छन्, किन मान्छेहरू जिन्दगीमा हरेस खान्छन्, किन मान्छेहरू जिन्दगीमा ए यस्तै रहेछ जिन्दगी भनेर निराश हुन्छन् भन्दा नि, किनभने उनीहरूको जिन्दगीको ह्यान्डल गर्ने व्यक्ति नै हुँदैन उनीहरूको लागि। अनि उनीहरूले आफैले ट्राई गर्छ, ट्राई गरे गरे गर्छ, तर अन्तिममा आफूले नसकेको हुँदाखेरि के हुन्छ थाहा छ? अनि उसले त्यति बेला गिभ अप गरिदिन्छ, त्यति बेला उसले क्विट गरिदिन्छ। अनि जब मान्छेले क्विट गर्छ तब त्यो मान्छेले आफ्नो जिन्दगीलाई मूल्यहीन र व्यर्थहीन ठान्छ, अनि उसले आफूले आफूलाई त्यत्तिकैमा सक्छ। तर आज म तपाईँलाई भन्छु प्रियजन, हाम्रो जीवन चाहिँ हामीले परमेश्वरलाई ह्यान्डल गर्न दिनु जरुरी छ। आमेन, आमेन। सबैले भन्नुहोस् त, मेरो जीवन प्रभु येशू तपाईँले ह्यान्डल गर्नुहोस्। आमेन। जब तपाईँले यसरी परमेश्वरलाई भन्नुहुन्छ नि, तब म तपाईँलाई भन्छु परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको आत्माले फ्लो गर्न थाल्नुहुन्छ। म यहाँ हितोपदेशको पुस्तकबाट केही कुरा पढ्न चाहन्छु। हितोपदेश 3 को म 5-6 पढ्न चाहन्छु। यहाँनिर के भन्छ भने हितोपदेश 3 को 5 र 6 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। के अरे? तेरो आफ्नै समझ शक्तिमा त भर नपर। उसले भन्छ यहाँ आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। यहाँ भनेको छैन कहिलेकाहीँ सम्झी, यहाँ भनेको छैन तेरो हृदयको कुनै कुनै भागले भनेको छैन क्या प्रियजन। आमेन। यो कुरालाई याद गर्नुहोस्। हामी कतिचोटि चाहिँ प्रभुलाई यहाँ चाहिँ प्रभु ठिक छ कि यहाँ चाहिँ म आफै गर्छु भन्ने टाइपको हुन्छ, बुझ्नु नि? Wait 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 Lord, I can do it भन्ने टाइपको हुन्छ, बुझ्नु नि? तर बाइबलले के भन्छ भन्दाखेरि यहाँ भन्छ मलाई आफ्नो सारा, सारा भनेको सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। हाम्रो आफ्नै समझ शक्तिमा भर पर्ने कुरा के हुन्छ भने कतिचोटि हामी मान्छेहरू चाहिँ मान्छेको बुद्धिले चल्छौँ प्रियजन। साँच्ची भनेको हामी मान्छेको बुद्धिले सोच्छौँ कतिचोटि। हामीमा हो, हामी एकदमै के भन्छ, हामी यो प्राणीहरूमध्येमा सबैभन्दा हामी ट्यालेन्ट प्राणी त हो मान्छे, होइन? एकदमै के भन्छ त्यसलाई, राम्रो प्राणी हो हामी मानिसहरू।
साइन्सले भन्छ, सबैले भन्छ, होइन? तर म तपाईँलाई भन्छु, बाइबलले चाहिँ के भन्छ भन्दा समझ शक्तिमा त भर नपर, तर परमेश्वरलाई तैँले सुम्पिनु जरुरी छ। आमेन। अनि यहाँ भन्छ, तेरो सबै मार्गमा, सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइन्छ। मतलब जिन्दगीको हरेक पलमा तपाईँले परमेश्वरलाई सुम्पिनु जरुरी छ। हरेक कुराहरूमा तपाईँले परमेश्वरलाई समर्पण गर्नु जरुरी छ प्रियजन। जब तपाईँले परमेश्वरलाई सुम्पिनुहुन्छ नि, तब तपाईँको आउने फ्युचरको तपाईँको हरेक प्लानहरू, तपाईँको योजनाहरू, तपाईँले चाल्ने कदमहरू, जिन्दगीमा तपाईँ यो गर्न चाहन्छु, म मेरो नानीहरूलाई यहाँ लान चाहन्छु, म मेरो यो भएको चाहन्छु, मेरो व्यापार यहाँ गरेको म चाहन्छु, यस्तो भएको चाहन्छु। जब तपाईँले त्यो एउटा लक्ष्य राखेर बढ्नुहुन्छ नि प्रियजन, जब तपाईँले परमेश्वरलाई सुम्पिनुहुन्छ नि, तब तपाईँको त्यो लक्ष्य चाहिँ असल भएर जान्छ। तब तपाईँले हिँड्ने बाटोहरू चाहिँ सोझा हुँदै जान्छ। तपाईँले हिँड्ने पाइला चलाउने हरेक कदमहरू चाहिँ परमेश्वरले ह्यान्डल गर्न थाल्नुहुन्छ प्रियजन। तर जब हामी आफ्नै समझ शक्तिमा भर पर्छौँ नि प्रियजन, तब हामी जहिले फेल खान्छौँ। तपाईँलाई थाहा छ, व्यवस्था आएपछि मान्छेलाई झन् गाह्रो किन भएको तपाईँलाई थाहा छ? किनभने व्यवस्था आउनुभन्दा अगाडि मानिसहरूलाई व्यवस्थाले डोराउँदैन थियो, मानिसलाई स्वयं परमेश्वरले डोराउनुहुन्थ्यो प्रियजन। तर व्यवस्था कतिखेर आयो भने जब इजरायलीहरूले भन्यो कि प्रभु तपाईँ जे भन्नुहुन्छ हामी त्यो गर्न तयार छौँ। खासमा परमेश्वरले व्यवस्था ला भनेर दिएको होइन नि त, होइन। परमेश्वरले व्यवस्था चाहिँ इजरायलीहरूले हामी गर्न सक्छौँ, तपाईँ भन्नुहोस्, होइन, तपाईँ आदेश दिनुहोस्, हामी त्यो त्यो पुरा गर्न सक्छौँ भनेपछि मात्रै हो परमेश्वरले इजरायललाई व्यवस्था दिनुभएको। ए तिमीहरू पुरा गर्छौ, सक्छौ, ल त्यसो भए यो यो गर। तर त्योभन्दा अगाडि थिएन व्यवस्था, तर त्योभन्दा अगाडि स्वयं परमेश्वरले उनीहरूलाई डोराउँदै हुनुहुन्थ्यो, स्वयं परमेश्वरले उनीहरूलाई लिड गर्दै हुनुहुन्थ्यो, स्वयं परमेश्वरले उनीहरूको भविष्यलाई निर्णय लिँदै हुनुहुन्थ्यो, स्वयं परमेश्वरले उनीहरूले हिँड्ने बाटोहरू तयार गर्दै हुनुहुन्थ्यो, स्वयं परमेश्वर उनीहरूको साथमा उनीहरूको अघि अघि भएर हिँड्दै हुनुहुन्थ्यो प्रियजन। म तपाईँलाई भन्छु, जब हामी आफूले आफूलाई I can do it प्रभु भन्ने हिसाबले म आफ्नो क्षमतामा समझ शक्तिमा जब हामी भर परेर हिँड्छौँ नि, एक्ज्याक्टली हाम्रो जीवन व्यवस्थामा भर परेको जस्तै हुन्छ प्रियजन, व्यवस्थालाई पुरा गरेको जस्तै हुन्छ। अनि विभिन्न त्यहाँ आउँछ नियम र कानुनहरू। तर जब तपाईँ र मेरो हरेक योजना हामीले परमेश्वरलाई राखिदिन्छौँ नि, परमप्रभुले त्यहाँ काम गर्न थाल्नुहुन्छ। त्यहाँ परमेश्वर स्वयं तपाईँले नदेखे तापनि, तपाईँले महसुस नगरे तापनि, तर परमेश्वरको आत्माले त्यहाँ काम गरिराख्नु भएको हुन्छ प्रियजन। तर हामी मान्छेलाई चाहिँ कतिचोटि के गर्नुपर्छ, हामीलाई छुनै पर्छ, देख्नै पर्छ, हेर्नै पर्छ, हामीलाई चाहिँ त्यो महसुस गर्नै पर्छ प्रियजन। तर बाइबलले भन्छ विश्वास चाहिँ तपाईँलाई देखेको हिसाबमा होइन अरे क्या, नदेखे तापनि, तपाईँले महसुस नगरे तापनि तपाईँले गर्ने कुरा चाहिँ विश्वास हो प्रियजन। अनि परमेश्वर चाहिँ एक्ज्याक्टली त्यही कुरा चाहनुहुन्छ। त्यही कारण उहाँले भन्नुहुन्छ आफ्नो सारा हृदय परमेश्वरमा भरोसा राख, आफ्नो सारा सारा थोरै होइन धेरै, 100%, र तेरो सबै समशक्तिमा त भर नपर, आफूले गर्छु सक्छु भन्ने कुरामा नजा, तर परमेश्वरलाई सुम्पी। यसको अर्थ के हो भन्दा नि प्रियजन, यदि तपाईँ केही कुरा गर्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरलाई दिनुहोस् त्यो कुरा। प्रभु म यो व्यापार गर्न जाँदैछु, प्रभु म त्यो पढ्न जाँदैछु, प्रभु म त्यो काम गर्न जाँदैछु, म तपाईँलाई दिन्छु, तपाईँ के चाहनुहुन्छ भन्नुहोस्, तपाईँ के गर्न चाहनुहुन्छ भन्नुहोस् मलाई। जब तपाईँले सुम्पिनुहुन्छ नि, तपाईँलाई लाग्छ होला मलाई त प्रभु बोलेको थाहै हुँदैन, होइन? तपाईँलाई लाग्छ होला मैले प्रार्थना गरेको छु, प्रभुले सुन्नुहुन्छ कि छैन थाहा छैन, प्रभु कसरी बोल्नुहुन्छ, अब मैले त भने प्रभुलाई सुम्पिदिएँ, तर प्रभुले मलाई कसरी दिने उत्तर मलाई थाहै हुँदैन। तपाईँलाई लाग्छ भने don't worry, म भन्छु चिन्ता नगर्नुहोस्, तपाईँ प्रभुलाई सुम्पिदिनुहोस् कि प्रभुले विभिन्न वेबाट तपाईँसँग बोल्न थाल्नुहुन्छ प्रियजन। आमेन। प्रभुले विभिन्न वेबाट तपाईँसित बोल्नुहुन्छ। म कतिचोटि नि म मेरो पत्नीद्वारा प्रभु मसँग बोलेको म महसुस गर्छु क्या, म थाहा पाउँछु यो चाहिँ मेरो पत्नी होइन है, यो चाहिँ मेरो प्रभु बोल्दैछ मसँग। अनि जब म प्रभु बोल्नुभएको कुरा मेरो पत्नीबाट बोलेको शब्दले म फिल गर्छु नि प्रियजन, त्यति नै बेला म थाहा छ म प्रभुप्रति म झुक्छु क्या। म मेरो पत्नीलाई त ओहो भनेर झुक्दिनँ मेरो पत्नीतिर, तर त्यो शब्दले मलाई छुन्छ नि, जुन मलाई थाहा हुन्छ नि कि this is from God, म मेरो प्रभुतिर झुक्छु। त्यति बेला म मेरो प्रभुतिर म आफूले आफूलाई झुकाउँदै म भन्छु, प्रभु यस this is right, मैले जुन कुरा सोच्दै थिएँ, म जुन कुरा म बोल्दै थिएँ त्यो मेरो गलत थियो र यो तपाईँ बोल्नु भएको यो चाहिँ सही हो। किनभने प्रभुले तपाईँसित विभिन्न वेले बोल्नुहुन्छ। अनि तपाईँलाई म भन्छु एक दिन नबुझ्ला, दुई दिन नबुझ्ला, तर 3 दिनको दिनमा तपाईँले बुझ्न थाल्नुहुन्छ, तपाईँले थाहा गर्न थाल्नुहुन्छ प्रियजन। आमेन। त्यही कारण म तपाईँलाई भन्छु हाम्रो जिन्दगीको हरेक त्यो स्टियरिङ will र ह्यान्डल छ नि, हामीले प्रभुलाई दिन जरुरी छ प्रियजन।
अझै मुनि हामी हेरौँ त 6 र 7, हामी 7 र 8 पनि यहाँ भन्छ। यहाँ हेर्नुहोस् है, 7ले यस्तै राम्रो भन्छ, आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग, त्यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। के भन्छ भन्दा, तँ आफ्नो नजरमा काम नगर, तँ आफ्नो सोचाइमा नहिँड, तर तैँले परमेश्वरलाई सुम्पिदे। र जब तैँले परमेश्वरलाई सुम्पिन्छस्, परमप्रभुमा जब तैँले सुम्पिन्छस् र प्रभुको कुरा सुन्छस् नि, त्यो कुराले के हुन्छ अरे तपाईँलाई थाहा छ? एउटा कुरा याद गर्नुहोस्, जब तपाईँले परमेश्वरलाई सुम्पिनुहुन्छ नि प्रियजन, तपाईँले त्यो सुम्पिनु बित्तिकै तपाईँको जीवनमा एउटा कुरा हुन्छ। त्यो के हो भने तपाईँले परमेश्वरको भय मानेको कुरा हो प्रियजन। त्यो हामी कतिचोटि हुन्छ प्रभुको भय मान्ने कसरी, कसरी, कसरी डराएर यो नगर त्यो नगर भने होइन। जब तपाईँले हरेक कुरा प्रभुलाई सुम्पिनुहुन्छ, आफ्नो विचार र क्षमतामा तपाईँ गर्न छोड्नुहुन्छ नि, तपाईँले प्रभुको भय मान्दै हुनुहुन्छ। त्यसो भए प्रियजन यो कुरा जान्नुहोस्। हामीलाई चाहिँ खालि प्रभुको भय भन्नु बित्तिकै के लाग्छ? भुइँ यस्तो गऱ्यो भने त नरक, हाम्रो मुखैमा आउँछ नरक, यस्तो उस्तो गऱ्यो भने त भुइँ प्रभुले छोड्छ। होइन, होइन प्रियजन। तर प्रभुको भय मान्नु भनेकै तपाईँले प्रभुलाई दिनु हो हरेक कुरा, अनि प्रभुको कुरालाई तपाईँले सुन्नु हो प्रियजन। अनि जब तपाईँले त्यो कुरा गर्न थाल्नुहुन्छ, तपाईँलाई थाहा छ तपाईँले दुष्कर्म त्याग्छ। दुष्कर्म त्याग्नु भनेको के हो थाहा छ? दुष्कर्म चाहिँ त्यति बेला मात्र मान्छेले गर्छ जब मान्छेले आफ्नो समझ शक्तिले गर्छ। दाउदले व्यभिचार गर्यो, दाउदले हत्या गर्यो जब उसले आफ्नो समझ शक्तिले सोच्यो क्या प्रियजन। आमेन। तर त्योभन्दा अगाडि दाउदले कहिले पनि व्यभिचार गरेन, हत्या गरेन। किन भन्दा त्योभन्दा अगाडि उसले परमेश्वरलाई अगाडि राखेर सोच्थ्यो, खालि परमप्रभुको कुरा हेर्थ्यो, खालि परमप्रभुको बाटोलाई पर्खिन्थ्यो दाउदले प्रियजन। खालि परमप्रभुको अगाडि उसले हिँड्थ्यो नि। उसले जहिले पनि भन्छ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमप्रभु मसँग हुनुहुन्छ। तर जब समय आयो त्यो दिन दाउदले परमेश्वरलाई सोधेन। त्यो दिन दाउदले परमेश्वरलाई प्रभु म के गरौँ यस्तो भयो त भनेन। अहँ। तर त्यो दिन दाउदले आफ्नो समशक्तिमा गर्यो नि मान्छेले दुष्कर्म गर्छ प्रियजन। त्यही कारण म तपाईँलाई भन्छु, जब तपाईँ परमेश्वरलाई दिनुहुन्छ नि एभ्रिथिङ, तपाईँले दुष्कर्म गर्नुहुन्न प्रियजन। तपाईँले त्यो दुष्टता तपाईँबाट पर जान्छ प्रियजन, किनभने तपाईँले परमेश्वरलाई दिएको हुन्छ, त्यो कुरा परमेश्वरलाई दिनुभएको हुन्छ। आमेन, हालेलुया, हालेलुया। प्रभुलाई म महिमा भन्छु। मेरो जीवनमा एकचोटिको घटना म तपाईँलाई यो भन्दै गर्दा जस्तै याद आयो, धेरै पहिले हो, म स्कुलै पढ्दाखेरिको, मलाई अझै याद छ। एकचोटि म एउटा दोकानमा गएँ, मम्मीले मलाई 50 रुपियाँ दिनुभएको थियो। हेर्नुहोस् है, समथिङ केही किन्नुलाई थियो क्या, केही किन्नु म गएको थिएँ, सायद दाल या चिनी के चिया खान्थ्यो नि त है घरमा, चिनी सायद के किन्नु गएको थिएँ। अनि मैले त्यति बेला स्कुल पढ्दाको कुरा हो, 50 रुपियाँ दिनुभएको थियो। मैले त्यो किनेँ, किनेपछि मैले 20 रुपियाँ या 30 रुपियाँको किनेँ, अनि त्यो पैसा 5 रुपियाँ दिएँ। तर त्यो दोकानेले के गर्यो भन्दाखेरि दोकानेको माइन्डमा यो बस्यो, यसले मलाई 100 रुपियाँ दियो, सय, सय के अरे 100 रुपियाँ दियो होइन, डलर भन्नु आयो, 100 रुपियाँ दियो उसले, उसको माइन्डमा त्यो बस्छ। उसले मलाई त्यो 50, मैले दिएको 50 पनि मलाई फिर्ता दियो, र बाँकी उसले त्यो 20-30 रुपियाँ कटाएर अझै त्यो 20 रुपियाँ कति त्यो मानौँ 70 रुपियाँ दियो, 30 रुपियाँ कटाएर भनौँ न, उसले चाहिँ मलाई दिनुपर्ने उसले 20, तर उसले मलाई दियो 70 दियो। मेरो हातमा पैसा पर्यो, मलाई थाहा छ मैले 50 दिएको, दोकानमा थाहा छैन। हेर्नुहोस् है, त्यो धेरै पहिलेको कुरा हो यो, त्यति बेला प्रभु पनि पाएको थिएन हामी, म स्कुलै पढ्दै थिएँ। मैले केही पनि भनिनँ, मैले केही भनिनँ होइन, मेरो पालो चुपचाप गोजीमा हालेँ, म हिँड्थेँ। घरमा पुगेँ, मम्मीलाई 20 रुपियाँ दिएँ, 30 रुपियाँको चिनी 20 रुपियाँ दिएँ, 50 रुपियाँ मेरो गोजीमा छ, गोजी भारी भएको त्यो दिन। अब त्यति बेला त 50 रुपियाँ भयो भने त आम्मा यस्तो धेरै हुन्थ्यो, यस्तो धेरै हुन्थ्यो कि म जस्तो धनी कोही छैन जस्तो फिल हुन्थ्यो, साँच्ची भनेको होइन। अनि त्यो 50 रुपियाँ लिएर अब स्कुल जानु थालेपछि त्यहाँदेखि त म चाहिँ अनि केटाहरू त मेरो साइड साइडमा भइहाल्यो नि, 50 रुपियाँ छ भनेपछि त बुझ्नु नि, त्यही हो साइड साइडमा त्यस्तो भयो। तर त्यो एक्ज्याक्टली सेम घटना धेरै वर्षपछि मैले प्रभु पाएपछि म सेवकाई हिँड्दै गर्दाखेरि धेरै वर्षपछि धरानमा एकचोटि भयो। फेरि म त्यति बेला यता आएको थिइनँ, उहीँ थिएँ। यो 2000 सायदै 12तिरको कुरा हुनुपर्छ, 2012 या 11को कुरा हुनुपर्छ, हेर्नु है, 11-12को कुरा हुनुपर्छ। त्यति बेला म दोकानमा गएँ, एक्ज्याक्टली एउटा दोकानमा त्यहाँ भान्चोक तलतिर, अनि खै के के किनेँ मैले, अनि मैले 500 रुपियाँ दिएँ उसलाई। मैले जब उसलाई 500 रुपियाँ दिएँ, उसले मलाई फिर्ता सायद यस्तै 100-200 रुपियाँ दिनु थियो, त्यस्तै या 50-100 कति थियो समथिङ लाग्यो, 200-300। तर उसले के सोचेछ भने मैले 1000 दिएँ भन्ने सोचेछ क्या त्यो दोकानेले। अनि उसले मलाई फेरि मैले दिएको 500 पनि मलाई दियो फिर्ता, हेर्नुहोस् है। अनि त्यो बाँकी एक्स्ट्रा पैसा पनि दियो, सामान पनि दियो। तर जब मेरो हातमा त्यो पर्यो, तब थाहा छ मान्छेको माइन्डमा एकचोटि लोभ आउँछ क्या, आउँछै आउँछै आउँछ प्रेजेन्ट, लोभ नआउने होइन माइन्डमा, ओए के गर्ने, फाइदा गराउँदैछ भन्ने माइन्डमा बोल्यो क्या। त्यो हुन्छ नि, आइहाल्छ है, मैले त 500 दिएको। तर त्यति बेला मलाई भित्र त्यति बेला एउटा आवाज आयो क्या, एउटा आवाज आयो। त्यो आवाज के थियो थाहा छ? सुभाष, तैँले यो गर्नु हुँदैन। अनि मैले त्यति बेला मेरो मनले भन्छ ओए फाइदा, यसले भन्छ हुँदैन, बुझ्नुभयो नि। तर मैले जब गनेँ अनि मैले त्यो दोकानमा त्यति नै बेला इन्स्टेन्ट त्यो वर्ड जब आयो, मैले त्यो दोकानमा भने, दाइ तपाईँले मलाई पैसा धेरै दिनुभयो त भने मैले। अनि त्यो मान्छेले भन्यो कति दिएँ भाइ? मैले तपाईँलाई 500 दिएको, तर तपाईँले त मलाई उल्टै 500 पनि दिनुभयो, अझै पैसा 100-200 पनि दिनुभयो। अनि त्यो दोकानेले मलाई त्यति बेला राम्रोसँग हेऱ्यो क्या, त्यो दोकाने मान्छेले मलाई मजाले हेऱ्यो। अनि मैले त्यो मान्छेलाई बाँकी 500 दिएँ, त्यो रिमेनिङ 200-300 मात्र राखेँ। अनि त्यो मान्छेले मलाई भन्यो, अहिलेको समयमा भाइ होइन, मान्छेहरूले यसरी कहिले गर्दैन, बरु उल्टा अरू हुनुहुन्थ्यो भने लिएर जान्थ्यो होला, तर तपाईँले मलाई यसरी दिनुभयो भने क्या उसले। अनि मैले त्यो दाइलाई त्यति बेला भने, दाइ किनभने मलाई त्यो कुरा मेरो भित्रदेखि आएन, बुझ्नुभयो नि। मैले तपाईँलाई किन भने नि, मैले त्यो दिन एउटा कुरा फिल गरेँ। जब म त्यो दिएँ, फर्काएँ, मैले बाटोमा फर्किँदै आउँदाखेरि मेरो भित्र आत्मामा एउटै कुरा त्यति बेला मलाई फिल भयो, सुभाष, परमेश्वरले तँलाई यो जाँचेको। बुझ्नुभयो नि। एउटा हाम्रो जीवनमा कतिचोटि आउँछ नि, पास हुन्छ कि हुँदैन यो कुरामा। तपाईँलाई म भनौँ, त्यो दिन आफ्टर that त्यो दिन नि मेरो जीवनमा फाइनेन्सियल कुराहरू कहिले पनि भन्ने नै गाह्रो मलाई भएन क्या। मेरो सेवकाईको दौरानमा पनि मलाई कहिले पनि गाह्रो भएन। र दुईचोटि मैले फाइनेन्सियल कुरालाई मैले दुईचोटि जितेको छु यो कुरालाई मैले, तर मेरो आफ्नो शक्तिमा चाहिँ होइन है, प्रभुको अनुग्रहले। आमेन। मैले जहिले भन्छु, एउटा बहिनीले मलाई त्यो दशांश पठाएको थियो भेटी भन्ने कुरा, र एउटा यो कुरामा। अनि जब मलाई यो कुरा मेरो जीवनमा मैले त्यति बेला जानेको कुरा मैले के भन्दाखेरि, जब तपाईँ र मैले हाम्रो हरेक कुराहरू परमेश्वरलाई सुम्पिदिन्छौँ, अर्थात् त्यो दिन त्यो 500 रुपियाँ मैले लिएको भए मलाई फाइदा त हुन्थ्यो, तर मैले परमेश्वरलाई दिएको हुन्थेन क्या मेरो फाइनेन्सियल कुराहरू प्रयोजन, मेरो भविष्यको कुरा, मेरो जिन्दगी प्रभुलाई ह्यान्डल गर्नुहोस् भनेर दिएको हुँदैन थियो प्रयोजन। जसको कारणले गर्दाखेरि मेरो जीवनमा नि साँच्चै भन्नु भने गाह्रो हुन सक्थ्यो आउने दिनमा। आउने दिनमा म त्यो सक्सेसमा, त्यो आशिषमा म बढ्न नसक्थेँ होला। तर जब त्यो दिन मैले परमेश्वरको त्यो आत्माको आवाज जब आयो, हुँदैन सुभाष, this is wrong, मैले त्यति बेला फिर्ता जब दिएँ, मैले मेरो जीवनमा हरेक कुरा परमेश्वरले आशिष गर्नु। मैले किन तपाईँलाई भनेको भने, हामी कतिचोटि के सोच्छौँ भने, अलिकति पनि राम्रो भयो भने, असल भयो भने मेरै लागि हुन्छ नि, हामी हाम्रो समझ शक्तिमा भर परिहाल्छौँ छिट्टो, हाम्रो समझ शक्तिमा हामी हिँडिहाल्छौँ, हाम्रो माइन्डले के भन्छ, अनि त्यति बेला के हुन्छ, हामी दुष्कर्म गरी पठाउँछौँ प्रयोजन, जो चाहिँ परमेश्वरको विपरीत हुन्छ प्रयोजन, जो चाहिँ परमेश्वरको योजना विपरीत हुन्छ। तर जब त्यति बेलाको समयमा मैले परमेश्वरमा जुन परमेश्वरको जुन मेरो आफ्नो बुद्धिमा म बुद्धिमानी नभएर सबै कुरा परमेश्वरलाई मैले जब सुम्पिदिएँ नि प्रेजन, त्यो दिन मैले एउटा काम गर्न पाएँ। दाउदले यस्तो के हुन थाहा छ, मैले त्यो दिन चाहिँ आफूले आफूलाई परमेश्वरमा सुम्पिन पाएँ, जसको कारणले गर्दा बाइबलले भन्छ तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। अर्थात् जब तपाईँले हरेक कुरा परमेश्वरलाई दिनुहुन्छ नि, तपाईँको जीवन परमेश्वरले कन्ट्रोल गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको आशिष आउन थाल्छ, तपाईँको जीवनमा परमेश्वरको सुरक्षा बग्न थाल्छ, तपाईँको जीवनमा परमेश्वरको हरेक मार्गहरूमा तपाईँ चाहिँ महिमित जीवन जिउन थाल्छ प्रेजन। तपाईँलाई म भनौँ, जब इजरायलीहरू हिँडिरहेको थियो नि, जब दशाङ्ग आउनुभन्दा अगाडिसम्म इजरायली मरेन क्या, एकजना पनि, एकजना पनि मरेन इजरायलीहरू। उनीहरूलाई बिमार, रोग, खराबी लाग्दा नि परमेश्वरले उनीहरूलाई निको बनाउनु भयो। परमेश्वरले उनीहरूलाई लाल समुद्रको बिचबाट उहाँले निकालेर ल्याउनु भयो। परमेश्वरले नै फारोबाट जोगाउनु भयो। परमेश्वरले नै उनीहरूलाई खानेकुरा जुटाउनु भयो। परमेश्वर उनीहरूसँग दिनरात हुनुभयो। तर जब फेरि इजरायलीहरूले भने आफ्नै नजरमा उनीहरू बुद्धिमान भएर हामी गर्न सक्छौँ भन्यो, तपाईँ थाहा छ फर्स्ट डे जब व्यवस्था आयो नि, व्यवस्था आउनु बित्तिकै बाइबल भन्छ 3000 मान्छे मर्यो। त्यो चाहिँ के हो भन्दाखेरि हामी आफ्नो बुद्धिमा, आफ्नो समझशक्तिमा हाम्रो जिन्दगीको स्टियरिङलाई आफै कन्ट्रोल गरेर जब हामी हिँड्नु थाल्छौँ नि प्रेजन, त्यति बेला एक्सिडेन्ट हुन सक्छ। तर जब हाम्रो जिन्दगीको हरेक कुराहरू हामी प्रभुलाई कन्ट्रोल गर्नुहोस् प्रभु भनेर दिन्छौँ नि, हाम्रो परमेश्वर चाहिँ असल ड्राइभर हुनुहुन्छ क्या प्रेजन, जसले हाम्रो जिन्दगीको गाडीलाई सही मार्गमा डोर्याउनुहुन्छ। आमेन, आमेन। त्यही कारण बाइबलले भन्छ तेरो सारा हृदयले परमेश्वरलाई भरोसा राख, तेरो सबै समझशक्तिहरूमा त भर नपर, तर तैँले सबै मार्गहरू परमेश्वरलाई सुम्पिदे। आमेन। परमेश्वरलाई सुम्पिदे। हामीले परमेश्वरलाई हाम्रो जिन्दगीको त्यो स्टियरिङ will दियौँ क्या प्रयोजन। तर धेरैचोटि हामी के गर्छौँ, अह प्रभु म चलाउँछु। तपाईँ थाहा छ ड्राइभरै ड्राइभर छ नि सबै, अब हामी ड्राइभर भन्नुभन्दा हामी सबैजना गाडी कुदाउँछौँ नि, याद छ? हामी सबैजना गाडी कुदाउँछौँ। तर तपाईँलाई थाहा छ एउटा कुरा मैले महसुस गरेको कुरा है, गाडी नकुदाउने हुइन्जेलसम्म त्यो मान्छेलाई अरूले गाडी कुदाओस् उसलाई चिन्ता हुँदैन, उसलाई मजाले बस्नु सक्छ ऊ।
आरामले। तर ऊ पनि गाडी कुदाउने, ऊ पनि गाडी कुदाउने, अनि त्यहाँदेखि अर्कोले जब गाडी कुदाउँछ नि, तपाईँ थाहा छ त्यो अर्को बस्ने मान्छे आरामले बस्नु सक्दैन नि, जबसम्म उसले त्यसलाई भरोसा गरेको छैन भने आरामले बस्नु सक्दैन त, सक्छ? सक्दैन। किनभने हाम्रो माइन्डमा के आउँछ नि, बे योभन्दा राम्रो त मै कुदाउँथेँ, कहाँ के भयो भने, बुझ्नु नि, त्यो अटोमेटिक आउँछ क्या। किनभने हामी सबैजना हामी आफूले आफूलाई हामीलाई त्यो माइन्डमा आउँछ। तर फेरि अब म मेरो श्रीमतीमा के हुन्छ भने, मेरो श्रीमतीले फेरि मलाई भरोसा गर्छ, किन हामी त एउटा फ्यामिली भयो नि त, कुदाइरहेको छ नि त त्यो सँगै, बुझ्नुभयो नि, त्यस्तो हुन्छ। अब कुदिराखेको मान्छेमा भरोसा हुन्छ, तर अर्कोले कुदाउँदैछ भने हामीलाई भरोसा आउँदैन, किनभने मलाई नै आउँछ, उसलाई नै आउँछ, उसलाई नै आउँछ, बुझ्नुभयो नि। एक्ज्याक्टली त्यही हाम्रो जीवनमा नि कतिचोटि सेम त्यही हुन्छ। स्टियरिङ will चाहिँ म चाहिँ मात्र कुदाउँछु राम्रो, अनि हामीलाई के लाग्छ, प्रभु I can handle it, यहाँ चाहिँ प्रभु यहाँ चाहिँ म चलाउन सक्छु। तर म तपाईँलाई भन्छु, बाइबलले भनेअनुसार चाहिँ हाम्रो जिन्दगीको ह्यान्डल परमप्रभुलाई दिनु जरुरी छ। आमेन। परमप्रभुलाई कुदाउन दिउँ। तपाईँहरू कतिजना नोआ आर्क जानुभएको छ? जानुभएको छ? म चाहिँ दुईचोटि गएँ। त्यहाँ हेर्नु त, त्यहाँ फोटो राखिदिएको छु मैले, नोआको आर्कको फोटो छ त्यहाँ तलतिर छ, राखेको छु मैले। म पोहोरको साल गएको थिएँ मेरो श्रीमती नानीहरूलाई लिएर। तपाईँहरू पनि भने जानुहोस्, र जानुहोस् मात्र होइन, भयो भने यो समरमा हामी मण्डली जानुपर्छ। आमेन, आमेन। एउटा स्याटरडे जानुपर्छ, त्यतै बस्नुपर्छ, या त फ्राइडे जानुपर्छ, त्यही छेउछाउ क्याम्पिङ गर्नुपर्छ। हाम्रो लिडरहरूले सल्लाह गरेर डेट तोक्नुहुन्छ अगाडि नै, त्यो दिन चाहिँ जो जहाँ भए पनि आउनु पर्यो। आमेन, आउनु पर्यो। हामी फ्राइडे नै जाने, क्याम्पिङ बस्ने, स्याटरडे घुम्ने ओर्ने, स्याटरडे क्याम्पिङ बस्ने, सन्डे बिहान हामी त्यतै सेवा गरेर फर्किने हिसाबले। यो नोआ आर्क, यो हेर्नु, यो ठुलो छ, यो त हामीले त्यो बाहिर निक्लेर खिचेको। हाम्रो दुईवटा बडीगार्डहरू त्यहाँ छ मेरो श्रीमतीको, यहाँ साइड साइडमा पुरा हतियार यहाँ छ। यो नोआ आर्क चाहिँ त्यो जुन बाइबलमा भनेको नोआको नाप अनुसार बनाएको, हेर्नुहोस् है। अनि भित्र चाहिँ राम्रो छ। अर्को हेर्नुहोस् त, यहाँ भित्र हेर्नुहोस्, यो 3 तले छ यो है। अनि यो चाहिँ अब यहाँ हिँड्नु सजिलो यस्तो बनाएको छ, तर अब एक्ज्याक्टली भित्र कस्तो थियो, सायद यस्तै थियो के हो त्यो थाहा छैन। यो चाहिँ यो ढोका त्यति बेला जुन परमेश्वरले बन्द गरिदिनु भयो भन्ने ढोका चाहिँ यो हो। यति ठुलो ढोका छ हेर्नुहोस् है, यो मान्छे पर बसेको। यो नोआ आर्कमा म नोआभित्र दुईचोटि गएँ। म नोआ आर्कमा एकचोटि निमा भाइ, म, हाम्रो राजन, अनि त्यहाँदेखि हाम्रो को थियो अर्को एकजना बुद्धिमान भाइ थियो, थिएन होइन, ए ऊ थिएन त्यति बेला। हाम्रो इसाक भाइ पनि थियो एकचोटि हामी जाँदाखेरि होइन। अनि त्यति बेला जोएल भाइ, ए जोएल भाइको मम्मी भर्खर प्रभुमा सुत्नु भएको थियो, अनि भाइ गएन। अनि फेरि अस्ति पछि मैले फ्यामिली लिएर गएँ। मैले चाहिँ यो एकदम दामी छ हेर्नुहोस् है। तर यो नोआ आर्कभित्र मैले सबैतिर हेरेँ, सबैतिर म दुईचोटि गएर दुईचोटि हेरेँ। तर नोआ आर्कभित्र मैले, तपाईँ थाहा छ डुङ्गामा जहिले पनि नि के हुन्छ थाहा, तपाईँ थाहा छ? स्टियरिङ will हुन्छ क्या, स्टियरिङ will. तपाईँले देख्नु भएको छ त्यो यसमा त्यो लुटेराहरूले कुदाउने के त जहाजमा के भन्छ त्यसलाई, पाइरट्सहरूले कुदाउँछ नि लुटेराहरूले, तिनीहरूको स्टियरिङ will हुन्छ माथि यस्तो भएर बस्ने, यस्तो हल्लिन्थ्यो पिर्र पिर्र हल्लाउँदै यस्तो, बुझ्नुभयो नि। तर नोआको आर्कमा काहीँ पनि स्टियरिङ विलै थिएन क्या। अझै मुनि एउटा चित्र छ एल्डर होला, हेर्नुहोस् त, टाइटेनिक हो यहाँ हेर्नुहोस् है। मैले जस्ट यो दुईवटा कम्पेरिजन तपाईँहरूलाई बुझ्नुको लागि राखिदिएको। यो नोआको आर्क भयो, यो टाइटेनिक भयो। तपाईँ थाहा छ नोआको आर्कमा लाइट पनि थिएन, स्पोर्ट गर्ने केही पनि थिएन, सिर्फ डुङ्गा बनेको थियो। तर नोआको आर्कभित्र नि संसारभरिको जनावरहरू चढेको थियो, बसेको थियो, एभ्रिथिङ थियो, हेर्नुहोस् है। तर टाइटेनिक जब छ नि, टाइटेनिक वर्ल्डको सबैभन्दा त्यति बेलाको समयमा बनेको जहाजमा, डुङ्गा मध्येमा एकदमै एडभान्स टेक्नोलोजीले बनेको जहाज, एकदमै बुद्धिमानी मान्छेहरू मिलेर बनाएको जहाज, एकदमै स्मार्ट मान्छेहरू मिलेर बनाएको जहाज हो क्या टाइटेनिक। टाइटेनिकमा अगाडि हेडलाइट थियो ठुलो ठुलो। टाइटेनिकमा अगाडि पर मान्छे हेर्नु बस्ने, बाहिर के हुँदैछ भनेर यसरी हेर्ने मान्छेहरू थियो। टाइटेनिकमा वरिपरि बसेको मान्छेहरू थियो। टाइटेनिकमा चलाउने थियो के भन्छ त्यो क्याप्टेन थियो, एभ्रिथिङ थियो। वकी टोकी बोकेर बस्थ्यो, ए क्याप्टेन क्याप्टेन पर यस्तो छ, लेफ्ट लेफ्ट राइट राइट सबै थियो टाइटेनिकमा। तपाईँ थाहा छ टाइटेनिक जसले बनायो नि, टाइटेनिक बनाउने मान्छेले के भन्थ्यो अरे भने नि, इभन परमेश्वरले पनि यो टाइटेनिकलाई चाहिँ डुबाउनु सक्दैन, सिङ्क गर्नु सक्दैन भन्थ्यो अरे क्या उसले। टाइटेनिक बनाउने मान्छेले इभन गडले पनि सिङ्क गर्नु सक्दैन, डुबाउनु सक्दैन यो टाइटेनिकलाई, हेर्नुहोस् है। त्यस्तो भनेर टाइटेनिक बनाएको टाइटेनिक, तपाईँ थाहा छ फर्स्टचोटि उसले यात्रा गर्दा गर्दै ऊ एउटा सानो आइसको उयसमा ठोकेर दुई टुक्रा भयो, डुबेर गयो। जबकि त्यसको ह्यान्डल थियो, हेर्ने मान्छे थियो, सबै थियो। तर टाइटानिक यो कुद्नुभन्दा अगाडि उसले 14 घन्टा कि 15 घन्टा मात्र टेस्ट ड्राइभ गरेको थियो अरे क्या। अनि र पनि उसले पर्फेक्ट भनेर उसले फर्स्टचोटि यसरी ऊ युकेबाट यता अमेरिका आउँदै गरेको, तर डुबेर गयो। हेर्नुहोस् है, पानीमा यो धेर पनि बसेको छैन तर नष्ट भएर गयो। तपाईँ थाहा छ नोआको यो त झन् अझ समुद्रमाथि आरामले कुदेको थियो, तर नोआको आर्क जुन छ नि, जसको ह्यान्डल पनि छैन, केही पनि छैन, कहाँ जाने गन्तव्य पनि छैन, तर नोआको जहाज चाहिँ, नोआको डुङ्गा जब पानीमा बस्यो नि, शान्त पानीमा बसेको थिएन त नोआको डुङ्गा। तपाईँलाई थाहा छ नोआको डुङ्गा चाहिँ नि प्रेजेन्ट छालहरूमा त्यसरी बसेको थियो क्या, तर पनि नोआको डुङ्गा टुक्रेन। र नोआको डुङ्गा तपाईँलाई थाहा छ कम्प्लिटली नोआको डुङ्गा पानीमाथि मात्रै र पानीमाथि त्यो पृथ्वीमाथि मात्र पानी चाहिँ 150, हामी भन्छौँ 40 दिन 40 रात भन्छौँ नि, 40 दिन र 40 रात चाहिँ पानी परेको परे, जमिनबाट पानी र मूल फुटाएर निस्केको निस्के गरेको, तर पानी मात्रै जमिनमा 150 दिन जति पानी रह्यो। र 150 दिनपछि बाँकी रेस्ट अफ त अरू 150 दिन जति चाहिँ परमेश्वरले हावा चलाएर सुक्नलाई लगाइदिनु भयो प्रेजेन्ट। त्यस भए नोआ पानी ए के अरे नोआ त्यो डुङ्गादेखि बाहिर निक्लिँदाखेरि अलमोस्ट ऊ एक वर्षपछि निस्केको नोआ। त्यत्रो समय यो डुङ्गा पानीमाथि रह्यो, तर यो डुङ्गामा एउटा धुलो पनि परेन। यो डुङ्गा गएर कतिवटा पहाडमा ठोकियो, यो डुङ्गा गएर कतिवटा डिलदेखि तल झरेर गयो होला, यो डुङ्गा कतिचोटि छालहरूले हिर्कायो, कतिचोटि सायद त्यो डुङ्गा गइरहेको बेला मुनि जमिनबाट पानी यसरी फुटेर निस्किँदाखेरि डुङ्गा यस्तो पनि भयो होला, तर यो डुङ्गामा केही पनि भएन क्या प्रेजन, केही पनि भएन। मैले किन यो कुरा तपाईँलाई भन्दैछु भने नि, किनभने यो डुङ्गाको स्टेरिङ परमेश्वरले ह्यान्डल गर्दै हुनुहुन्थ्यो, यो डुङ्गाको स्टेरिङ मानिसले आफैले ह्यान्डल गर्दै थियो प्रेजन। हाम्रो जिन्दगी पनि नि प्रेजन खासमा यो नोआको डुङ्गा जस्तै हुनु जरुरी छ प्रेजन। सबै समशक्तिमाहरूमा आफू भर पर्ने होइन, हामीले आफ्नो मनस्थितिले दिमागले लाउने होइन प्रेजन। तर यो डुङ्गा नोआले यहाँनिर कहिले पनि आफूले ह्यान्डल गरेन, नोआले त्यहाँनिर स्टिरिङ विलै बनाएन नोआले, तर नोआलाई थाहा थियो कि परमप्रभुले भन्नुभएको छ म बनाउँछु, र उसले सम्पूर्ण डुङ्गा परमेश्वरलाई सुम्पिदियो। जब परमेश्वरले ड्राइभ गर्न थाल्नुभयो नि प्रेजन, यो डुङ्गामा एउटा पनि दुलो परेन, एउटा ठाउँमा पनि यो डुङ्गा भाँचिएन प्रेजन। मैले किन तपाईँलाई भनेको भने हाम्रो जिन्दगीलाई पनि प्रेजन हामी जहिले पनि मण्डली याद गर्नुहोस्, तपाईँको जीवनमा विभिन्न सोच आउला, विभिन्न विचारहरू आउला, विभिन्न थट्सहरू होला, विभिन्न योजनाहरू तपाईँले बनाउनु भएको होला, तर त्यो सबै योजनाहरू तपाईँले परमेश्वरलाई सुम्पिनु जरुरी छ। ती सबै योजनाहरू परमेश्वरको अगाडि राखिदिनुहोस्। इभन तपाईँको जीवनको समस्याहरू पनि प्रभु म तपाईँलाई दिन्छु, अहिले यो गाह्रो अवस्था आइरहेको छ, I don't know why के भएको छ, तर तपाईँलाई दिन्छु म, तपाईँले ह्यान्डल गर्नुहोस् प्रेजन। जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ नि त्यो गाह्रो अवस्थाहरू, परमप्रभुले जब त्यो ह्यान्डल गर्नुहुन्छ नि, र उहाँले नै त्यसको प्रतिफल, त्यसको के भनौँ एन्सर परमेश्वरले तपाईँको जीवनमा लागू गराउनुहुन्छ, ल्याउनुहुन्छ प्रेजन। तपाईँको जीवन त्यो हुन थाल्छ क्या प्रेजन, हुन थाल्छ। अगाडि आएर परमेश्वरले ड्याङ्गै नभन्ला, तर अटोमेटिक परमेश्वरले तपाईँलाई परिवर्तन गर्न थाल्नुहुन्छ। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको जीवन भएको कमजोरी र दुर्बलता छ भने म सक्छु नभन्नुहोस् कहिले पनि, कहिले पनि होइन। त्यसलाई जित्नु छ भने तपाईँले जहिले भन्नुहोस् प्रभुलाई, प्रभु म तपाईँलाई दिन्छु, यो कुराबाट म निस्किनु छ, म तपाईँलाई दिन्छु। बुझ्नुभयो नि, यो कुरामाथि मैले विजय हासिल गर्नु छ, प्रभु म तपाईँलाई दिन्छु। यो कुरामाथि म तपाईँको नाउँमा विजय हुनु छ, प्रभु तपाईँलाई दिन्छु। इभन तपाईँको फाइनेन्सियल प्रब्लम गाह्रो छ, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो आर्थिक अवस्था गाह्रो छ, म तपाईँलाई दिन्छु। जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ नि प्रेजन, परमप्रभुले जब ह्यान्डल गर्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले आशिष त्यहीँबाट ल्याउन थाल्नुहुन्छ, त्यहीँबाट परिवर्तन ल्याउन थाल्नुहुन्छ प्रेजन। आमेन, हालेलुया, हालेलुया। प्रेजन म तपाईँलाई भन्नु, जब 4000लाई 5000लाई प्रभुले खुवाउँदै हुनुहुन्थ्यो माछा र रोटी, खानेकुरा थिएन त्यति बेला, हामीलाई थाहा छ यो कुरा, रोटी थिएन, त्यत्रोलाई पुग्ने थिएन प्रेजन। चेलाहरूले त भन्छ, प्रभु यहाँ त न छेउछाउ दोकान पनि छैन, खाने बस्ने ठाउँ पनि छैन, यिनीहरूलाई बिदा दिनुहोस्। तर प्रभुले के भन्नुहुन्छ भने अब तिमीहरूले खुवाउ न। उनीहरूले भन्छ यहाँ त्यत्रोलाई खुवाउने खाना छैन, पुग्दैन। त्यसको मतलब सायद चेलाहरूले बोकेको खाना सायद चेलाहरूलाई र यीशुलाई मात्र पुग्ने थियो होला, या त्यो पनि थिएन होला सायद, I don't know. उसले भन्छ खाना छैन। प्रभुले भन्नुहुन्छ तिमीहरूसँग के छ? त्यति बेला चेलाहरूले भन्छ, यूहन्नाको दाजुले भन्छ, यहाँ छेउमा हेर्नु त प्रभु, एउटा फुच्चे केटोसँग छ हौ, दुई तिनवटा माछा छ, दुई चारवटा रोटी छ। प्रभुले के भन्नु थाहा छ? म कहाँ ल्याऊ? आमेन।
प्रभुले भन्नुहुन्न त त्यो रोटी छ बाँडेर खाऊ भन्नुहुन्न प्रभुले। प्रभुले के भन्नुहुन्छ भने त्यो जे छ नि तिमीसँग त्यो म कहाँ ल्याऊ। आमेन। म कहाँ ल्याऊ, म कहाँ। जब त्यो 2-3 पिस माछा, 4-5वटा रोटी जब प्रभुको अगाडि आइपुग्छ नि प्रियजन, तपाईँ थाहा छ त्यो रोटी र माछा, अनि प्रभुले भन्छ अब मान्छेलाई लगेर देऊ। जब उहाँ कहाँ आउँछ तब उहाँले भन्नुहुन्छ अब लगेर देऊ। जब त्यो मानिसहरू कहाँ पुग्छ नि प्रियजन, गुरुरुङ बढेको होइन त्यो, खासमा गुरुरुङ बढेको होइन त्यो, तर त्यो भाँडामा थियो माछा एउटा झिको एउटालाई दिँदैछ उसले, दुईटा तिनटा माछा भयो, अब सक्यो है, सक्यो है माछा। तर फेरि उसले भित्र हात हाल्छ, फेरि माछा छ, फेरि दिन्छ, माछा छ, फेरि रोटी पनि एक्ज्याक्टली त्यही हो, रोटी एउटा झिक्यो एउटालाई दियो, पाँचवटा दियो, सक्यो सक्यो, तर फेरि उसले हात जब हाल्छ त्यहीँ रोटी छ। प्रियजन निक्लेको निक्ले, निक्लेको निक्ले। प्रियजन म तपाईँलाई निक्लेको निक्ले, मैले तपाईँलाई भन्न चाहेको कुरा होइन, तपाईँको जीवनको हरेक कुरा जब तपाईँले प्रभुलाई दिनुहुन्छ नि, प्रभुले ती कुराहरूलाई एक्कासी वृद्धि गरेर लाने होइन कि, तर ती कुराहरूमा परमेश्वरले ल्याउनु पर्ने आशिष परमेश्वरले ल्याउनुहुन्छ प्रियजन। आमेन। अशान्ति छ, परमेश्वरले शान्तिले भर्न थाल्नुहुन्छ त्यहाँ। तपाईँको जीवनमा गाह्रो, अभाव र खाँचो छ, परमेश्वरले तपाईँलाई त्यही कुराहरूमाथि प्रशस्त दिन थाल्नुहुन्छ, आशिष दिन थाल्नुहुन्छ, पुर्याउनु थाल्नुहुन्छ। तपाईँसित थोरै छ कमाइ होला, तर त्यो थोरै कमाइले पनि तपाईँको परिवार राम्रोसँग रन हुन थाल्छ प्रियजन। किनभने हाम्रो परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनमा वास्ता राख्ने परमप्रभु हुनुहुन्छ। जब हामीले हाम्रो परमेश्वरलाई दिन्छौँ, परमेश्वरले त्यही कुराबाट नै आशिष ल्याउनुहुन्छ प्रियजनमाथि। हाम्रो परमेश्वरले खोजेर दे भन्नुहुन्न क्या, अझै राम्रो बनाएर मलाई ले भन्नुहुन्न। उहाँले भन्नुहुन्छ जस्तो छौ तिमी त्यस्तै म कहाँ हो, तिमीसँग जे छ त्यो कुरा मलाई देऊ। जब परमेश्वरले मोसालाई बोलाउनु पनि अगाडि मोसालाई भन्नुभयो तेरो हातमा के छ। उहाँले मोसाको जीवनमा मैले तँलाई बोलाएको हो, मेरो आशिष तसँग छ, म तसँग छु भन्ने उहाँले चिन्ह दिनुलाई उहाँले केही भन्नु भएन। मोसा त जा, ह्यान्डसम हो, नुहाएर आइज, अलिक धेरै राम्रो लट्ठी लिएर आइज मजाले भन्नु भएन। तर मोसा जब परमेश्वरको अगाडि थियो उहाँले भन्नु तसँग के छ? मोसाले यसो यसो केही छैन त, के छ? हातमा लट्ठी छ। परमेश्वरले त्यही लट्ठी फ्याँक, I will prove you, म चाहिँ परमेश्वर हो भन्ने कुरा। जब उसले लट्ठी फ्याँक्छ सर्प बन्छ, र त्यही सर्पको जब पुच्छरमा समा भन्नुहुन्छ समाउँछ, फेरि लट्ठी बन्छ। मैले तपाईँलाई किन भन्दैछु भने हाम्रो परमेश्वरलाई चाहिँ जब तपाईँ र मैले जे छ त्यो कुरा दिन्छौँ नि प्रियजन, हाम्रो जिन्दगीको हरेक कुरा परमेश्वरलाई जब ह्यान्डल गर्न दिन्छौँ नि, परमप्रभुले त्यही कुराबाट तपाईँ र मलाई भन्नुहुन्छ म तेरो परमेश्वर हो, म तेरो जीवनलाई कन्ट्रोल गर्छु भन्ने कुरा म तँलाई देखाउँछु, त्यही कुरामा आशिष दिएर। आमेन, आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, त्यो लाइट पनि नभएको डुङ्गा, हेर्ने मान्छे पनि नभएको डुङ्गा, त्यसलाई कुन दिशामा जानुपर्ने त्यो दिशा पनि नपराउने थाहा नभएको डुङ्गालाई चाहिँ परमेश्वरले सही ठाउँमा ल्यान्ड गर्नुभयो, सही सही पानीमाथि उहाँले कुदाउनु भयो र परमेश्वरले सुरक्षित राख्नुभयो। तर जसको एउटा लक्ष्य थियो यो दक्षिण, यो पूर्व, यो उत्तर कुद्नुपर्छ हामी, यहाँनिर हेर्नु सुरक्षित सुरक्षित मान्छेहरू बसेको थियो, तर त्यो सुरक्षित रहेन। किनभने जब हामी आफैले आफूलाई हाम्रो जिन्दगीलाई हामी कन्ट्रोल गर्न थाल्छौँ नि प्रियजन, तब हामी धेरैचोटि लडी पठाउँछौँ प्रियजन, भाँची पठाउँछौँ। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको जीवन परमेश्वरलाई कन्ट्रोल गर्न दिनुहोस्, तपाईँको परिवार परमेश्वरलाई कन्ट्रोल गर्न दिनुहोस्। मलाई यहाँ बाइबलले भनेको कुरा मलाई यति राम्रो लाग्छ। तपाईँ र म परमेश्वरको वचनबाट हामी पढौँ। यहाँनिर के भन्छ भने भजन सङ्ग्रहको पुस्तकमा हामी हेरौँ, भजन सङ्ग्रह 55:22 यहाँ के भन्छ भने तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। तपाईँ थाहा छ हामी धर्मी धर्मी भन्छौँ नि, अहिले यीशुको रगतले धर्मी भएको, तर बाइबल अनुसार म तपाईँलाई अझै भन्छु एउटा मिठो धार्मिकताको कुरा, जब तपाईँले आफ्नो कुरा परमेश्वरलाई सुम्पिदिनुहुन्छ नि, त्यसले प्रमाण गर्छ कि तपाईँ धर्मी हुनुहुन्छ भन्ने कुरा। किनकि धर्मी जनले परमप्रभुमा भरोसा राख्छ प्रियजन, धर्मी जनले परमप्रभुमा आशा राख्दछ प्रियजन, धर्मी जनले परमप्रभुमाथि विश्वास राख्दछ प्रियजन। त्यही कारण भजन सङ्ग्रहले भन्छ तिम्रा चिन्ता र तिम्रा फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नु हुनेछ। किन भन्दाखेरि उहाँले जो चिन्ता फिक्री परमेश्वरलाई राखेर विश्वास गर्छ उहाँहरूलाई परमेश्वरले धर्मी ठहराउनुहुन्छ र त्यो धर्मी कहिले पनि उहाँले डगमगाउन दिनुहुन्न परमेश्वरले। प्रियजन, धेरैचोटि हामी चिन्ता फिक्री भयो हामी आफै लिन्छौँ प्रियजन, हाम्रो टाउको दुखाउनु थाल्छौँ हामी, हाम्रो जिन्दगीमा हामीलाई गाह्रो हुन्छ अनि हामीलाई के लाग्छ, म ह्यान्डल गर्न सक्दिनँ, म कन्ट्रोल गर्न सक्दिनँ, मबाट अब नहुने रहेछ, म सक्ने रहेन रहेछु, म मेरो क्षमतामा छैन यो कुरा हो किन भन्नुहोस् त। तर म तपाईँलाई भन्छु परमेश्वरको वचनले भन्छ परमप्रभुलाई देऊ, परमप्रभुलाई देऊ। किन थाहा छ? किनकि जब तपाईँ र मैले परमेश्वरलाई दिन्छौँ नि प्रियजन, म तपाईँलाई भन्छु सुन्नुहोस् है, जब तपाईँ र मैले परमेश्वरलाई दिन्छौँ, हाम्रो परमेश्वरले त्यो कुरालाई वास्ता गर्न थाल्नुहुन्छ प्रियजन। तपाईँलाई म एउटा कुरा भन्नु, कहिले कहिले म हाम्रो चर्चमा मैले सबैलाई भाग दिएको छु नि, तपाईँहरू कतिलाई भार छ नि त, हो कि भन्नुहोस् त? बुद्धिमान भाइको एउटा भार छ, निमा भाइको एउटा भार छ, हाम्रो बहिनीहरूको एउटा भार छ, होइन, एल्डर बाउको एउटा भार छ, बाबैको एउटा भार छ, सबैको भार छ। र आउने दिनमा अझै कतिजनालाई अझै के के भार आउँछ आउँछ, बुझ्नुभयो नि? आउने दिनमा अलिक पछि बा अब सबै हुन्छ नि त, हो कि भन्नुहोस् त? अस्ति क्रिसमसमा सबैलाई भार थियो नि त, मासु लिनु जानेदेखि लिएर मासु काट्नेसम्मको भार थियो। त्यो भार भएपछि के भयो भन्नुहोस् त? त्यो मानिसले आफ्नो भारमा काम गर्न थाल्यो, बुझ्नुभयो नि? एक्ज्याक्टली त्यो। तर कसैलाई भार दिएन भने के हुन्छ फेरि? भार छैन भने नि मलाई त के भार छैन, बुझ्नुभयो नि? जब तपाईँले परमेश्वरलाई प्रार्थना गरेर केही कुरा सुम्पिनुहुन्छ नि, परमेश्वरलाई तपाईँले भार दिएको थियो भनेको। अनि जब तपाईँले परमेश्वरलाई त्यो भार दिनुहुन्छ नि, then परमेश्वर त्यहाँ काम गर्नुहुन्छ। आमेन। Then परमेश्वर त्यो ठाउँमा मुभ गर्न थाल्नुहुन्छ प्रियजन, त्यो ठाउँमा। अनि जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ, यहाँ बाइबलले मलाई भनेको कुरा मनपर्छ, यहाँ सुन्नुहोस् है, मसँग पल्टाउनुहोस् त। पहिलो पत्रुसको कुरामा, यहाँनिर पहिलो पत्रुस 5:7 पत्रुसले यसरी भन्छ, तिमीहरूका सारा फिक्री परमेश्वरलाई सुम्पिदेऊ, उहाँलाई सुम्पिदेऊ। पहिलो पत्रुस 5:7 तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। तिमीहरूको उहाँलाई सुम्पिदेऊ। तिम्रो जिन्दगीको फिक्री, तिम्रो जिन्दगीको गाडी, तिम्रो जिन्दगीको समस्यालाई चलाउने कुरा, ह्यान्डल गर्ने कुरा परमेश्वरलाई तिमीले देऊ। किन भन्दा परमेश्वरले तिम्रो वास्ता गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। आमेन। त्यही कारण मण्डली, म आज तपाईँलाई भन्छु, सुन्नुहोस् है, तपाईँलाई मैले जान्नुपर्ने कुरा एउटा कुरा, मुख्य कुरा कि प्रभु तपाईँले काम गर्नुपर्छ मेरो जीवनमा, मेरो परिवारमा, मेरो नानीहरूमा। तपाईँ थाहा छ अहिलेको समयमा मान्छेलाई सबैभन्दा गाह्रो कति बेला हुन्छ भने जब नानीहरू हुर्किँदै जान्छ नि। मैले धेरैले भनेको सुनेको छु, इभन काममा पनि म भन्छु, जब नानीहरू हुर्किँदै जान्छ अनि उनीहरूलाई एउटा गाह्रो हुन्छ अरे, गाह्रो हुन्छ अरे। के गाह्रो भन्दाखेरि कतिले भन्छन् बरु सानै हुँदा ठिक रहेछ, होइन, आफ्नो काखमा लुटुपुटु हुन्थ्यो, पाटापुटा पादियो भने रुई पनि हाल्थ्यो, बरु हुन्थ्यो। ठुलो हुँदै गयो भने त सुन्नु पनि खोज्दैन, बुझ्नुभयो नि? कतिले भन्छ त्यही हो। एकजना दाजुले अस्ति नै काममा के भन्नुभयो भने मलाई यस्तो नराम्रो लाग्यो क्या, उहाँ विश्वासी होइन, अनि त्यति बेला रसिया कि को आएर त्यो बस्यो अरे भन्थ्यो नि त, त्यो फ्लोरिडाको मुनि कहाँ, तपाईँ थाहा छ रसियाको डुङ्गै के आएर बस्यो भनेर अस्ति नै पुरा हल्ला थियो नि, तपाईँ थाहा छ? यो फ्लोरिडाको मुनि त्यो ओसनमा आएर बसिरहेछ, रसियाको यो सिपहरू आएर के के। त्यो दाइले के भन्छ भने त, ए भाइ मलाई त गिदी लाग्छ, बरु ड्याम ड्याम बम हानिदिनु, बरु टाङ्नु सक्दिनँ नि पो भन्छ त्यो दाइ त। के होइन, अनि त्यहाँदेखि उसको कुरा बुझ्दै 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 गएको त भरे त के भन्छ भने उसको त्यहाँदेखि उसले गफ गर्दै जाँदा अब बिचरा बिस्तारो बिस्तारो निकाल्दै गयो नि, उसले भने यो छोराहरू पनि भन्ने नि, छोरीहरू नलाग्दो रहेछ भाइ ठुलो भएपछि, कुरै सुन्नु खोज्दैन, हामीलाई के जानेको छैन जस्तो गर्छ, सबै उनीहरूलाई जानेको छ भन्छ, कुट्नु पनि नमिल्ने यहाँ ठुलो भइसक्यो फेरि भन्दै थियो क्या त। अनि मैले बुझ्दै दाजुलाई गिद्दी उको रहेछ क्या, उसको नानीहरूदेखि कतिचोटि नसुन्दैन भन्ने भयो मलाई, पछि थाहा भयो। तर म तपाईँलाई भन्छु, बाइबल अनुसार म तपाईँलाई भन्छु, जब तपाईँहरूको नानी हुर्किँदै जान्छ नि, त्यति प्रभुलाई सुम्पिदिनुहोस् तपाईँको नानी। आमेन। तपाईँको नानीमा बिहेभ क्यारेक्टर अर्कै देख्ला, तर तपाईँले भन्नुहोस् प्रभु म तपाईँलाई दिन्छु, यो नानी मैले तपाईँलाई दिएको छु, तपाईँले हुर्काउनुहोस्, तपाईँले सिकाउनुहोस्। किनभने जब तपाईँ परमेश्वरलाई दिनुहुन्छ नि, तपाईँलाई थाहा हुँदैन होला, इभन त्यो नानीले प्रार्थना गरेको छैन होला, तर परमप्रभुको आत्माले त्यो नानीसित अहिले त्यो ठाउँमा काम गर्न थाल्नुहुन्छ। प्रयोजन परमेश्वरको आत्माले त्यो नानीको जीवनमा छुन थाल्नुहुन्छ। तपाईँले त्यो परमेश्वरलाई भार दिएको हो, प्रियजन, भार दिएको। अनि जब तपाईँले भार दिनुहुन्छ, परमेश्वरको वचनले यहाँ भन्छ, मलाई मनपर्छ, भजन सङ्ग्रह 32:8 भन्छ, यहाँ यति राम्रो कुरा भन्छ, सुन्नुहोस् है, म तँलाई शिक्षा दिनेछु। जब तपाईँ र मैले परमेश्वरलाई सुम्पिन्छौँ नि, परमेश्वर के भन्नुहुन्छ भने, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। तपाईँको जीवनको कुरा जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले त्यहाँ नजर राख्न थाल्नुहुन्छ, परमेश्वरले त्यहाँ परामर्श गर्न थाल्नुहुन्छ, परमेश्वरले त्यहाँ तपाईँलाई सल्लाह दिन थाल्नुहुन्छ, परमेश्वरको आत्माले त्यहाँ तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ प्रियजन। आमेन। त्यही कारण परमप्रभुलाई दिनुहोस्। तपाईँलाई थाहा छ, एक खेपको घटना मलाई मन अति दामी लाग्छ। दानियलको पुस्तकमा तपाईँले हेर्नुभयो भने राजा नबुकदनेसरले सपना देख्छ।
तपाईँले मसँग एकचोटि दानियलको पुस्तक पल्टाएर पढौँ। मैले त्यहाँ लेखेको छैन जस्तो लागेको छ मलाई, मैले राखेको छैन होला त्यसमा, तर मसँग दानियलको पुस्तकै हामी उयो गरौँ न त, हुन्छ? सुन्नुहोस् है, दानियलको पुस्तक 2 अध्यायमा हामी हेरौँ। यहाँनिर मलाई मनपर्छ, अब सबै पढ्दिनँ म, धेरै लामो हुन्छ, तर म तपाईँलाई भन्छु। दानियल 2 को अलिकति पढ्छु ल, हुन्छ। हेर्नुहोस् है, दानियलको पुस्तक 2 अध्यायमा तपाईँले आफ्नो बाइबलमा खोल्नुहोस् ल। आफ्नो शासनकालको दोस्रो वर्षमा नबूकदनेसरले सपनामा देखे, उनको मनमा छटपटी भएर उनी सुत्न सकेनन्। यसकारण राजाले राजदूतहरू, मन्त्रतन्त्र गर्नेहरू, बिजुवाहरू र ज्योतिषीहरूलाई उनले देखेको सपना बताइदेऊ भनी बोलाउने हुकुम गरे। जब तिनीहरू आएर राजाको सामु खडा भए, उनले तिनीहरूलाई भने, मैले एउटा सपना देखेको छु, त्यसले मलाई विचलित बनाएको छ र यसको अर्थ बुझ्न चाहन्छु। तब ती ज्योतिषीहरूले आरामिक भाषामा राजालाई उत्तर दिए, महाराजा अमर रहून्, हजुरका दासहरूलाई सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ बताइदिनेछौँ। राजाले ती ज्योतिषीहरूलाई जवाफ दिए, मैले यही निर्णय गरेको छु कि यदि तिमीहरूले मैले देखेको सपना र त्यसको अर्थ बताएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू उजाड पारिनेछन्। तर यदि तिमीहरूले मलाई सपना र यसको अर्थ बतायौ भने मबाट तिमीहरूले उपहार र इनाम तथा ठुलो सम्मान पाउनेछौ। यसकारण मलाई मेरो सपना र त्यसको अर्थ बताइदेऊ। राजा नबूकदनेसरले सपना देख्छ। सपना देखिसकेपछि उसले के भन्छ थाहा छ? मान्छेहरूलाई बोलाउँछ, ज्ञानी म्यानीहरूलाई, एकदमै जो पढे लेखेको त्यति बेलाको, बुझ्नुभयो नि। अनि के भन्छ? उनीहरूले भन्छ, हामीलाई सपना बताइदिनुहोस्, हामी अर्थ बताइदिन्छौँ। तर राजाले के भन्छ थाहा छ? नबूकदनेसर राजाले, अह, सपना पनि तिमीहरूले मलाई बता। मैले कस्तो रिस उठ्दो हेर्नुहोस् त, कस्तो रिस उठ्दो कुरा। अब सपना पनि तिमीहरूले मलाई बता, मैले के देखेँ, र अर्थ पनि तिमीहरूले मलाई बता। यो त असम्भव छ कुरा, यति असम्भव छ नि। अब मैले हिजो राति के सपना देखेँ, अब मैले आएर यहाँनिर तपाईँहरू लु मेरो सपना बताउनु पर्यो, आज अर्थ बताउनु पर्यो, अनि मात्र तपाईँहरू साँचो विश्वासी हो, नत्र होइन भन्दैन के हुन्छ? तपाईँहरूले मलाई भनिदिनु भने नि म बिजोग हुन्छ मेरो। पास्टर भाइ हिजो राति सपना देखेर आएको छु कि मेरो सपना नि भनिदिनु पर्यो, अर्थ नि बताइदिनु पर्यो भन्नुहोस् त, बिजोग। यस्तो नबूकदनेसर राजाले यस्तो अड्कल थाप्छ त्यति बेलाको समयमा। तर सबैले मुनि, अझै मुनि छ, लामो छ, म भन्दिनँ, कसैले बताउनु सक्दैन। अनि सबैले भन्छ, महाराजले अलिकति के हिन्ट्स दिनुहोस् यस्तो। तर नबूकदनेसर भन्छ, म हिन्ट्स सिन्स तिमीहरूलाई केही पनि दिन्न, एउटा सानो पनि बता, नत्र सबलाई मारिदिन्छु। त्यति बेलाको समयमा नबूकदनेसरले कसैले नसक्दा मार्न तयार हुन्छ सबैलाई, सबैलाई मारिदिन्छु, सब उनीहरू मात्र न, उनीहरूको परिवारलाई पनि मार्छु। तर त्यति बेला दानियल आउँछ। अनि दानियलले आएर नबूकदनेसरलाई भन्छ, महाराज तपाईँले मलाई केही समय दिनुहोस्, तपाईँको सपनाको अर्थ म बताउन चाहन्छु। जब उसले समय दिन्छ, दानियलले गएर जब प्रार्थना गर्छ नि प्रियजन, मलाई मन परेको कुरा, जब प्रार्थना गर्छ अनि त्यो प्रार्थना गरेर उसले जब दानियल सपनाको अर्थ बताउन जब नबूकदनेसरकोमा आउँछ, त्यति बेला दानियलले त्यो सपनाको अर्थ, एक्सक्युज मी, सपनाको अर्थ बताउँदै गर्दा दानियलले भन्छ, म अरूभन्दा जान्ने बुझ्ने र एकदमै स्मार्ट भएकोले गर्दा मैले सपनाको अर्थ जानेको होइन भन्छ उसले। तर उसले के भन्छ थाहा छ? मैले यो सपनाको अर्थ जान्न सकेँ कि परमप्रभु चाहनुहुन्छ तपाईँले यो कुरा बुझेको। आमेन। र त्यति बेलाको समय तपाईँ थाहा छ, दानियलले त्यो नबूकदनेसर राजाले देखेको सपना पनि भनिदिन्छ र सपनाको अर्थ पनि खोलिदिन्छ। त्यो एउटै मात्र कारणले सम्भव छ प्रियजन। दानियलले आफ्नो सोचाइमा भनेर होइन प्रियजन, तर दानियलले ती सबै कुरा परमेश्वरलाई सुम्पिदिएको कारणले गर्दा हो। आमेन। जसको कारणले परमेश्वर के भन्नुहुन्छ भने, म तँलाई शिक्षा दिन्छु, म तँलाई परामर्श दिन्छु, जब तैँले सुम्पिन्छस् मलाई, म तँलाई बताउँछु। आमेन। प्रियजन, त्यही कारण म तपाईँलाई भन्छु, दानियलले त्यति बेला नबूकदनेसरको सपनाको अर्थ खोल्न सक्यो। कसरी? किनभने दानियलले त्यो सबै ह्यान्डल गर्न परमेश्वरलाई दियो, परमेश्वरलाई दियो। उसले आफूले होइन, किनभने उसले पनि जान्दैन के सपना देख्यो नबूकदनेसरले, तर परमेश्वर जान्नुहुन्छ कि नबूकदनेसरले के सपना देख्यो। आमेन। त्यही कारण उसले भन्छ, सबै कुरा जान्ने परमेश्वरले चाहिँ मलाई तपाईँको सपनाको अर्थ खोलिदिनु भयो।
मलाई यो शब्द मनपर्छ प्रियजन। त्यही कारणले गर्दा म भन्छु मण्डली, तपाईँ र मेरो जीवनको डुङ्गाको ह्यान्डल, त्यो जिन्दगीको यात्राको गाडी चलाउनु चाहिँ परमेश्वरलाई दिनु जरुरी छ, किनभने परमेश्वर सबै कुरा जान्नुहुन्छ प्रियजन। परमेश्वरले त्यहाँ हामीलाई परामर्श दिनुहुन्छ। किन थाहा छ? किनकि परमेश्वरको विचार हामी जान्न सक्दैनौँ क्या प्रियजन। उहाँको विचार र हाम्रो विचार धेरै फरक छ प्रियजन। उहाँको ज्ञान र हाम्रो ज्ञान धेरै फरक छ। मलाई मनपर्छ यशैयाको पुस्तकमा उहाँले भन्नुहुन्छ कि मेरो विचार तिमीहरूको विचार होइन, मैले सोच्ने कुरा तिमीहरूले सोचेको जस्तो होइन। परमेश्वर यति राम्रो 55को 8मा हेर्नु, यहाँ हेर्नुहोस्, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूको चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। आमेन। प्रियजन, परमेश्वर ज्ञानी हुनुहुन्छ, परमेश्वर सबै कुरा ह्यान्डल गर्न सक्नुहुन्छ। त्यसो भए म तपाईँलाई भन्छु, आजको दिनमा मण्डली, न्यू ग्लोरी चर्च मण्डली, हामी परमेश्वरलाई ह्यान्डल गर्न दिउँ हाम्रो जीवनको हरेक कुराहरू। त्यति बेला राजा नबुकदनेश्वरको प्रब्लम दानियलले परमेश्वरलाई ह्यान्डल गर्न दियो, जसको कारणले गर्दा उसले सपनाको अर्थ खोल्न सक्यो। प्रियजन, तपाईँको जीवनको कतिवटा अन्यल कुराहरू छ नि, तपाईँले के गर्नु कसो गरौँ बुझ्नु नि, ह्यान्डल गर्न सकेको छैन नि, परमप्रभुलाई दिनुहोस्। प्रभु म यो कुरा तपाईँलाई दिन्छु है, आज समय लाग्ला तर परमप्रभुले त्यो तपाईँको कुरालाई मिलाउन थाल्नुहुन्छ प्रियजन। आमेन। किनकि हाम्रो परमप्रभु ती सबै कुरालाई कन्ट्रोल गर्ने परमेश्वर हुनुहुन्छ। यहाँनिर मलाई मनपर्छ, तपाईँले मसँग पढाउनुहोस् त यर्मियाको पुस्तक 29को हामी 12-13बाट हेरौँ ल। यहाँ भन्छ, तब तिमीहरू म कहाँ आउनेछौ। मुनि अझै 12-13 एल्डर बाबु। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। अरे के अरे? तिमीहरूको प्रार्थना म सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर भेटाउनेछौ। त्यसको मतलब के हो तपाईँ थाहा छ? जब तपाईँ र मैले परमेश्वरलाई दिन्छौँ नि, परमप्रभु सुन्नुहुन्छ। जब तपाईँ र मैले परमेश्वरलाई दिन्छौँ नि, हामीले उहाँलाई भन्छौँ प्रभु तपाईँ काम गर्नुहोस्, परमप्रभु काम गर्न थाल्नुहुन्छ। उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ, उहाँले हाम्रो बिन्तीलाई सुन्नुहुन्छ, उहाँले हाम्रो खाँचोहरू, अभावहरू के भइरहेछ जब प्रार्थनासहित उहाँलाई हामी राखिदिन्छौँ नि, उहाँले लिनुहुन्छ। अनि जब परमेश्वरले लिनुहुन्छ तब यहाँनिर 11मा हेरौँ त, उहाँको योजना हाम्रो जीवनमा पुरा हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि, जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनको लागि हो। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु आजको दिनमा प्रियजन, आज मण्डली यो कुरालाई याद गरौँ हामीले, हाम्रो जिन्दगीको ह्यान्डल, त्यो स्टियरिङ परमेश्वरलाई दिउँ हामीले, सबै कुरामा, सबै क्षेत्रमा। सेवकाईको मात्र कुरा परमेश्वरलाई सुम्पिने होइन प्रियजन, होइन त, होइन, हरेक कुरा। इभन म सेवकाई गर्दैछु, म एभ्री सन्डेको कुरा म परमेश्वरलाई सुम्पिन्छु प्रियजन। हरेक कुरा म तपाईँहरूको कुराहरू म परमेश्वरलाई सुम्पिन्छु। तपाईँहरूको जीवनको नि, इभन तपाईँको नानीहरूको स्वस्थतादेखि लिएर भयो, तपाईँको आर्थिक अवस्थादेखि लिएर भयो, तपाईँको व्यापारमा, तपाईँको काम, हरेक कुरा परमेश्वरलाई सुम्पिदिनुहोस् प्रियजन। तपाईँलाई जहाँ प्रभु म यहाँ तपाईँले काम गर्नु जरुरी छ प्रभु, तपाईँलाई लाग्छ सुम्पिदिनुहोस्। आफ्नो पति पत्नीको सम्बन्धको कुरा परमेश्वरलाई सुम्पिदिनुहोस् प्रियजन। हरेक कुरा परमेश्वरलाई सुम्पिदिनुहोस्। तपाईँले जब परमेश्वरलाई सुम्पिनु भने चाहिँ के हो थाहा छ? प्रभु तपाईँले ह्यान्डल गर्नुहोस् है भनेको प्रियजन। तपाईँले परमेश्वरलाई सुम्पिनु भने चाहिँ के हो थाहा छ? प्रभु अब तपाईँले कन्ट्रोल लिनुहोस् है यो कुराको भनेको तपाईँले प्रियजन। अनि म तपाईँलाई भन्छु, जुन ठाउँमा परमेश्वरले कन्ट्रोल लिनुहुन्छ नि, त्यो जहिले पनि बेस्ट हुन्छ प्रियजन। आमेन। त्यो बेस्ट हुन्छ। आउनुहोस् प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ आज तपाईँले दिनुभएको वचनको मिठो प्रकाशको लागि। प्रभु, हामी हाम्रो जीवनको कन्ट्रोल गर्ने कुरा सबै तपाईँलाई दिन चाहन्छौँ, किनभने तपाईँको योजनाहरू हाम्रो माथि असल छ। हाम्रो जीवनको हरेक क्षेत्रहरूमा प्रभु हामी तपाईँलाई सुम्पिन्छौँ, किनकि हामीलाई थाहा छ तपाईँले मात्र त्यो क्षेत्रहरू बनाउन सक्नुहुन्छ अझै राम्रो। हाम्रो कमजोरी र दुर्बलताहरूमाथि पनि तपाईँले मात्र हामीलाई विजयी गराउन सक्नुहुन्छ। हाम्रो शत्रुहरूमाथि तपाईँले मात्र हामीलाई माथि उचालेर विजय साथ खडा गर्न सक्नुहुन्छ।
तपाईँले मात्र हुनुहुन्छ हाम्रो जीवनको हरेक दुर्बलता र कमजोरीहरूमाथि हामीलाई विजय दिन सक्नुहुन्छ। तपाईँ मात्र हुनुहुन्छ जसले हामी भित्र बसेको घमण्ड र अहङ्कारलाई, रिसलाई मारेर नम्र भई प्रेममा बढ्न सक्ने बनाउन सक्नुहुन्छ। किनकि तपाईँ जस्तो हुनुहुन्छ हामीलाई त्यस्तै बनाउने प्रभु तपाईँ हुनुहुन्छ। राजा, हामी सबै कुरा हामी तपाईँलाई दिन्छौँ प्रभु। तपाईँ कुमाले हुनुहुन्छ प्रभु। हामी प्रार्थना गर्छौँ, यो वचनले भने जस्तै तपाईँले कन्ट्रोल गर्नुहोस् हाम्रो जीवनलाई, कन्ट्रोल गर्नुहोस् हाम्रो जीवनलाई। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह। यो समय फेरि हाम्रो सञ्चालक बहिनीलाई दिन्छु। सबैलाई जय मसीह।